ए हिजोकोले है। ओहो, यहाँ
धेरै मान्छे नआइदिनु त, धेरै मान्छे नआइदिनुहोस् त।
भित्र ए यहाँ यो उठ्यो होइन,
यो सिँढी माथि जाने।
यो भित्ता लडेको। ओहो, यो त एकदम महत्त्वपूर्ण ठाउँ पो भयो।
काम
गर्छु भनेर मात्र होइन, काम गरिवरी आएको मान्छे हुँ। तपाईँहरूलाई दुःख पीडामा पर्दाखेरि चाहे यहाँका मान्छेहरू विदेशमा भएका हुन्, यहाँ भएका हुन्, जसलाई अन्याय पर्यो, थिचोमिचो भयो, विभेद भयो, अप्ठ्यारो पर्यो, उहाँहरूको लागि काम गर्दै आएको मान्छे हुँ। यो ठाउँ चुनौतीपूर्ण ठाउँ हो। विभिन्न राजनीतिक दलहरूले यहाँ आएर तपाईँहरूसँग मत लिएर जानुभएको छ, आफ्नो एजेन्डा राख्नु भएको छ, हामी यो गर्छौँ भन्नुभएको छ। के गर्नुभयो के गर्नु भएन त्यसमा मलाई केही भन्नु छैन। मेरो विचारमा उहाँहरूले पनि सक्दो गर्नुभयो होला, केही भौगोलिक जटिलताका कारणले हुन नसकेका कुराहरू होलान्, केही ध्यान अलि पुगेन होला, केही प्राथमिकता पुगेन होला। मलाई कसैको पनि आलोचना गर्नु छैन। उहाँले गर्नुभयो कि गर्नु भएन कि किन गर्नु भएन, मलाई त्यसमा केही पनि भन्नु छैन। मलाई व्यक्तिगत रूपमा कुनै लाभ चाहिएको पनि छैन, मलाई त्यसको आवश्यकता पनि छैन। त्यसो हुने हो भने मलाई यहाँ आउनुपर्ने जरुरत पनि थिएन। तर जब राजनीति ठिक हुन्छ तब जनताको अवस्था ठिक हुन्छ, सबैजनाको जीवनस्तर माथि उठ्न सक्यो भने हामीलाई धेरै सजिलो हुन्छ। यो ठाउँमा मान्छेहरू छैनन्, कम मान्छेहरू छन्, डाँडा डाँडामा घरहरू छ, त्यस कारणले विकासले यसलाई छुन सकेको छैन। त्यसका लागि एकीकृत विकासको अवधारणा ल्याउने हो कि पानीका लागि त्यस्तै किसिमको एउटा कुनै योजना बनाउने हो कि, यी सबै कुरामा म छलफल चलाउँछु, यी सबै कुरामा म काम गर्छु। तपाईँहरूको समस्या सुनेर प्राथमिकताका आधारमा कुन समस्यामा कसरी काम गर्ने भनेर म समय तोकेर काम गर्न रुचाउँछु। मलाई यहाँ स्वास्थ्य चौकी छैन भने त्यो स्वास्थ्य चौकी कतिवटा कत्रो चाहिन्छ, कसरी चाहिन्छ, कहिलेसम्म बनाउन सकिन्छ, त्यस्ता योजनाहरू म बनाउँछु। हाम्रो पार्टी कार्यकर्ता भएको पार्टी होइन, शुभेच्छुकहरू भएको पार्टी हो। हाम्रो पार्टीमा भातृ सङ्गठनहरू छैनन्। भातृ सङ्गठनहरू राखेर नेतै नेता बनाउने होइन कि जनता र नेताको बिचमा धेरै ठुलो मान्छे नै मान्छे राख्ने हामीले सोचेका छैनौँ। सञ्चार क्षेत्रबाट मैले लामो समय आम नागरिकको दुःख पीडाको विषयमा काम गरेँ। मलाई देशका धेरै ठाउँहरूमा के कस्ता समस्याहरू छन्, गाउँपाखामादेखि लिएर सहर बजारमा के कस्ता समस्या छन् भन्ने कुरा धेर थोर थाहा पाएको छु, सहभागी भएको छु, तिनलाई समाधान गर्ने कोसिस गरेको छु। यो ठाउँ चुनौतीपूर्ण ठाउँ हो। विभिन्न राजनीतिक दलहरूले यहाँ आएर तपाईँहरूसँग मत लिएर जानुभएको छ, आफ्नो एजेन्डा राख्नु भएको छ, हामी यो गर्छौँ भन्नुभएको छ। के गर्नुभयो के गर्नु भएन त्यसमा मलाई केही भन्नु छैन। मेरो विचारमा उहाँहरूले पनि सक्दो गर्नुभयो होला, केही भौगोलिक जटिलताका कारणले हुन नसकेका कुराहरू होलान्, केही ध्यान अलि पुगेन होला, केही प्राथमिकता पुगेन होला। मलाई कसैको पनि आलोचना गर्नु छैन। उहाँले गर्नुभयो कि गर्नु भएन कि किन गर्नु भएन, मलाई त्यसमा केही पनि भन्नु छैन। मलाई व्यक्तिगत रूपमा कुनै लाभ चाहिएको पनि छैन, मलाई त्यसको आवश्यकता पनि छैन। त्यसो हुने हो भने मलाई यहाँ आउनुपर्ने जरुरत पनि थिएन। तर जब राजनीति ठिक हुन्छ तब जनताको अवस्था ठिक हुन्छ, सबैजनाको जीवनस्तर माथि उठ्न सक्यो भने हामीलाई धेरै सजिलो हुन्छ। यो ठाउँमा मान्छेहरू छैनन्, कम मान्छेहरू छन्, डाँडा डाँडामा घरहरू छ, त्यस कारणले विकासले यसलाई छुन सकेको छैन। त्यसका लागि एकीकृत विकासको अवधारणा ल्याउने हो कि पानीका लागि त्यस्तै किसिमको एउटा कुनै योजना बनाउने हो कि, यी सबै कुरामा म छलफल चलाउँछु, यी सबै कुरामा म काम गर्छु। तपाईँहरूको समस्या सुनेर प्राथमिकताका आधारमा कुन समस्यामा कसरी काम गर्ने भनेर म समय तोकेर काम गर्न रुचाउँछु। मलाई यहाँ स्वास्थ्य चौकी छैन भने त्यो स्वास्थ्य चौकी कतिवटा कत्रो चाहिन्छ, कसरी चाहिन्छ, कहिलेसम्म बनाउन सकिन्छ, त्यस्ता योजनाहरू म बनाउँछु। मैले पछिसम्मका लागि यो हुर्कँदै गरेको केटाकेटीहरूको भविष्यका लागि काम गर्ने हो। आजको भोलि कसैले तपाईँलाई खाना देलान्, केही देलान्, मसँग त्यो छँदा पनि छैन, म त्यो गर्न पनि चाहन्न, म त्यो गर्न सक्दिनँ र त्यसले केही हुनेवाला पनि छैन। र यो गाउँले हरूलाई, यहाँका मान्छेहरूलाई आरोप लगाउँछन् कि भोट बिक्री हुन्छ यहाँ, जो पछिल्लो समय 2-4 दिन अगाडि आएर जसले जे गर्यो उसैलाई दिन्छन् भन्ने आरोप लागेको छ। के यहाँको मान्छेहरू भोट बेच्ने मान्छे हुन् त? के यहाँको मान्छेहरूमा विवेक छैन र? छ। त्यो कुरा प्रमाणित गर्नुपर्ने छ अवस्था तपाईँहरूले, किनभने सधैँभरि भोट को ब्याङ्कको रूपमा मात्र तपाईँहरूलाई प्रयोग गरियो भने त ठाउँ जस्ता तस्तै भयो भने त होला एक दुई पाँचजनाले लाभ लिए होलान्, गाउँले लाभ पाउनु पऱ्यो नि त, यो सिङ्गो समाजले लाभ लिनु पऱ्यो, त्यसको फाइदा लिनु पऱ्यो।
फाइदा लिएको मैले देखेको छैन। सिङ्गो समाजका लागि कसैले लगानी गर्न चाहन्छ भने त्यो ठुलो कुरा होइन, तर व्यक्तिमा लगानी गरेर चुनाव जित्ने चलन छ भने त्यसको तपाईँहरूले प्रतिवाद गर्नुपर्छ, त्यसको विरोध गर्नुपर्ने हुन्छ। र म काम गर्छु भनेर मात्र होइन, काम गरिवरी आएको मान्छे हुँ। तपाईँहरूलाई दुःख पीडामा पर्दाखेरि चाहे यहाँका मान्छेहरू विदेशमा भएका हुन्, यहाँ भएका हुन्, जसलाई अन्याय पर्यो, थिचोमिचो भयो, विभेद भयो, अप्ठ्यारो पर्यो, उहाँहरूको लागि काम गर्दै आएको मान्छे हुँ र म त्यसैलाई निरन्तरता दिन चाहन्छु। र यहाँको विकास, यहाँको समृद्धि, यहाँका मान्छेहरूलाई रोजगारी कसरी दिलाउन सकिन्छ, समग्र रूपमा यो ठाउँलाई कसरी उत्थान गर्न सकिन्छ, पूर्वाधारको विकास कसरी हुन सक्छ, त्यसका लागि म काम गर्न चाहन्छु। म काम गर्न भनेर आएको मान्छे हुँ। हाम्रो पार्टी कार्यकर्ता भएको पार्टी होइन, शुभेच्छुकहरू भएको पार्टी हो। हाम्रो पार्टीमा भातृ सङ्गठनहरू छैनन्। भातृ सङ्गठनहरू राखेर नेतै नेता बनाउने होइन कि जनता र नेताको बिचमा धेरै ठुलो मान्छे नै मान्छे राख्ने हामीले सोचेका छैनौँ।
यो माथिबाटै नदिएको होइन सर।
प्रतिनिधि भएपछि मेरो जिम्मा हो। म चाहिँ तपाईँ प्रतिनिधि भएर जाने, म चाहिँ तपाईँको जनप्रतिनिधि भएर जाने, अनि तपाईँहरू चाहिँ पानी पनि पिउनु नपाउने भन्ने त भएन।
हजुर, भएन।
त्यो त मेरो जिम्मा हो नि त, होइन?
त्यही हो, हामीलाई लागेको दुःख हजुर सब पोख्न पाउँदा हामी ठुलो ऊ छौँ।
म त ठुलो कुरा त गर्दै गर्दिनँ, नचाहिने कुरा त म कहिल्यै गर्दै गर्दिनँ।
हजुर हजुर हजुर।
यहाँ कसैलाई पनि समस्या पर्यो, यहाँ भएको स्थानीय तहमा भएका सरकारहरूसँग समन्वय गर्ने र पछिसम्म प्रभावकारी हुने खालका नीतिहरूमा काम गर्ने नै एउटा सांसदको जिम्मेवारी हो। सम्पूर्ण देशका लागि आवश्यक पर्ने नीति राम्रो भन्दा, सिङ्गो देशको राम्रो नीति भन्दा यो ठाउँ छुट्नु भएन। त्यो हेर्ने जिम्मा हाम्रो ठाउँ, मेरो ठाउँ चाहिँ मेरो, यो त मेरो गाउँ हो, मेरो ठाउँ हो, मेरो निर्वाचन क्षेत्र हो। यहाँका मान्छेले पानी नखुवाउँदाखेरि समस्या भयो।
हामीलाई धेरै समस्या छ क्या सर, अब पानी आउँछ।
मलाई व्यक्तिगत रूपमा कुनै लाभ चाहिएको पनि छैन, मलाई त्यसको आवश्यकता पनि छैन। त्यसो हुने हो भने मलाई यहाँ आउनुपर्ने जरुरत पनि थिएन। तर जब राजनीति ठिक हुन्छ तब जनताको अवस्था ठिक हुन्छ, सबैजनाको जीवनस्तर माथि उठ्न सक्यो भने हामीलाई धेरै सजिलो हुन्छ। यो ठाउँमा मान्छेहरू छैनन्, कम मान्छेहरू छन्, डाँडा डाँडामा घरहरू छ, त्यस कारणले विकासले यसलाई छुन सकेको छैन। त्यसका लागि एकीकृत विकासको अवधारणा ल्याउने हो कि पानीका लागि त्यस्तै किसिमको एउटा कुनै योजना बनाउने हो कि, यी सबै कुरामा म छलफल चलाउँछु, यी सबै कुरामा म काम गर्छु। तपाईँहरूको समस्या सुनेर प्राथमिकताका आधारमा कुन समस्यामा कसरी काम गर्ने भनेर म समय तोकेर काम गर्न रुचाउँछु। मलाई यहाँ स्वास्थ्य चौकी छैन भने त्यो स्वास्थ्य चौकी कतिवटा कत्रो चाहिन्छ, कसरी चाहिन्छ, कहिलेसम्म बनाउन सकिन्छ, त्यस्ता योजनाहरू म बनाउँछु। मैले पछिसम्मका लागि यो हुर्कँदै गरेको केटाकेटीहरूको भविष्यका लागि काम गर्ने हो। आजको भोलि कसैले तपाईँलाई खाना देलान्, केही देलान्, मसँग त्यो छँदा पनि छैन, म त्यो गर्न पनि चाहन्न, म त्यो गर्न सक्दिनँ र त्यसले केही हुनेवाला पनि छैन। र यो गाउँले हरूलाई, यहाँका मान्छेहरूलाई आरोप लगाउँछन् कि भोट बिक्री हुन्छ यहाँ, जो पछिल्लो समय 2-4 दिन अगाडि आएर जसले जे गर्यो उसैलाई दिन्छन् भन्ने आरोप लागेको छ। के यहाँको मान्छेहरू भोट बेच्ने मान्छे हुन् त? के यहाँको मान्छेहरूमा विवेक छैन र? छ। त्यो कुरा प्रमाणित गर्नुपर्ने छ अवस्था तपाईँहरूले, किनभने सधैँभरि भोट बनाको ब्याङ्कको रूपमा मात्र तपाईँहरूलाई प्रयोग गरियो भने त, ठाउँ जस्ता तस्तै भयो भने त होला एक दुई पाँचजनाले लाभ लिए होलान्, गाउँले लाभ पाउनु पऱ्यो नि त, यो सिङ्गो समाजले लाभ लिनु पऱ्यो, त्यसको फाइदा लिनु पऱ्यो। फाइदा लिएको मैले देखेको छैन। सिङ्गो समाजका लागि कसैले लगानी गर्न चाहन्छ भने त्यो ठुलो कुरा होइन, तर व्यक्तिमा लगानी गरेर चुनाव जित्ने चलन छ भने त्यसको तपाईँहरूले प्रतिवाद गर्नुपर्छ, त्यसको विरोध गर्नुपर्ने हुन्छ। र म काम गर्छु भनेर मात्र होइन, काम गरिवरी आएको मान्छे हुँ। तपाईँहरूलाई दुःख पीडामा पर्दाखेरि चाहे यहाँका मान्छेहरू विदेशमा भएका हुन्, यहाँ भएका हुन्, जसलाई अन्याय पर्यो, थिचोमिचो भयो, विभेद भयो, अप्ठ्यारो पर्यो, उहाँहरूको लागि काम गर्दै आएको मान्छे हुँ र म त्यसैलाई निरन्तरता दिन चाहन्छु। र यहाँको विकास, यहाँको समृद्धि, यहाँका मान्छेहरूलाई रोजगारी कसरी दिलाउन सकिन्छ, समग्र रूपमा यो ठाउँलाई कसरी उत्थान गर्न सकिन्छ, पूर्वाधारको विकास कसरी हुन सक्छ, त्यसका लागि म काम गर्न चाहन्छु। म काम गर्न भनेर आएको मान्छे हुँ। हाम्रो पार्टी कार्यकर्ता भएको पार्टी होइन, शुभेच्छुकहरू भएको पार्टी हो। हाम्रो पार्टीमा भातृ सङ्गठनहरू छैनन्। भातृ सङ्गठनहरू राखेर नेतै नेता बनाउने होइन कि जनता र नेताको बिचमा धेरै ठुलो मान्छे नै मान्छे राख्ने हामीले सोचेका छैनौँ।
यो माथिबाटै नदिएको होइन सर।
प्रतिनिधि भएपछि मेरो जिम्मा हो। म चाहिँ तपाईँ प्रतिनिधि भएर जाने, म चाहिँ तपाईँको जनप्रतिनिधि भएर जाने, अनि तपाईँहरू चाहिँ पानी पनि पिउनु नपाउने भन्ने त भएन।
हजुर, भएन।
त्यो त मेरो जिम्मा हो नि त, होइन?
त्यही हो, हामीलाई लागेको दुःख हजुर सब पोख्न पाउँदा हामी ठुलो ऊ छौँ।
म त ठुलो कुरा त गर्दै गर्दिनँ, नचाहिने कुरा त म कहिल्यै गर्दै गर्दिनँ।
हजुर हजुर हजुर।
यहाँ कसैलाई पनि समस्या पर्यो, यहाँ भएको स्थानीय तहमा भएका सरकारहरूसँग समन्वय गर्ने र पछिसम्म प्रभावकारी हुने खालका नीतिहरूमा काम गर्ने नै एउटा सांसदको जिम्मेवारी हो।
सम्पूर्ण देशका लागि आवश्यक पर्ने नीति राम्रो भन्दा, सिङ्गो देशको राम्रो नीति भन्दा यो ठाउँ छुट्नु भएन। त्यो हेर्ने जिम्मा हाम्रो ठाउँ, मेरो ठाउँ चाहिँ मेरो, यो त मेरो गाउँ हो, मेरो ठाउँ हो, मेरो निर्वाचन क्षेत्र हो। यहाँका मान्छेले पानी नखुवाउँदाखेरि समस्या भयो।
हामीलाई धेरै समस्या छ क्या सर। अब पानी आउँछ।